नेपाल भ्रमण वर्षमा स्वागतम स्वागतम सुस्वागतम, स्वागतम विश्वजन सुस्वागतम। स्वागतम विश्वजनलाई स्वागतम,
स्वागतम स्वागतम विश्वजन सुस्वागतम, स्वागतम विश्वजनलाई स्वागतम, स्वागतम विश्वजन सुस्वागतम।
स्वागतम
आऊ हेर्न स्वर्ग हाम्रो नेपालमा,
आऊ हेर्न स्वर्ग हाम्रो नेपालमा,
आऊ हेर्न स्वर्ग हाम्रो नेपालमा। जसलाई बुद्ध जस्तै सन्त ज्ञानी हुने मन छ,
जसलाई बुद्ध जस्तै शान्त ज्ञानी हुने मन छ,
जसलाई बुद्ध जन्मिएको माटो छुने मन छ। आऊ हेर्न आऊ,
आऊ हेर्न स्वर्ग हाम्रो नेपालमा,
आऊ हेर्न स्वर्ग हाम्रो नेपालमा।
स्वागतम स्वागतम सुस्वागतम, स्वागतम विश्वजन सुस्वागतम,
स्वागतम स्वागतम सुस्वागतम, स्वागतम विश्वजन सुस्वागतम। धेरै भाषा भेष फरक मौसम भएको एउटै देश
हाम्रो नेपाल। संसारकै पन्छी चिरबिराउने देवभूमि हो यो
हाम्रो नेपाल।
तराईका फाटो हुँदै हिमाल चुम्न जाउँला, देउडा गौर मैथिली र हापारेमा गाउँला।
तराईका फाटो हुँदै हिमाल चुम्न जाउँला, देउडा गौडा मैथिली र हातपारेमा गाउँला।
नेपालका थरी थरी मिठो खाना खुवाउला, मेची काली गुन्जी नेती धुनैमा नचाउला। आऊ हेर्न आऊ, आऊ हेर्न स्वर्ग हाम्रो नेपालमा, आऊ हेर्न स्वर्ग हाम्रो नेपालमा। स्वागतम स्वागतम सुस्वागतम, स्वागतम विश्वजन सुस्वागतम,
स्वागतम स्वागतम सुस्वागतम, स्वागतम विश्वजन सुस्वागतम। जनक सीता र भृकुटीको जन्मभूमि हो यो
हाम्रो नेपाल। ऋषि मुनिको तपोभूमि ज्ञानको भण्डार हो यो
हाम्रो नेपाल।
संसारकै अग्लो हिमाल सगरमाथा यही छ, झरना खोला नदी हेर्दा प्यास नै मेटिन्छ।
संसारकै अग्लो हिमाल सगरमाथा यही छ, झरना खोला नदी हेर्दा प्यास नै मेटिन्छ।
खाल खालको तालै तालको सुन्दर भूमि हाम्रो, मनै रम्ने हिम श्रृङ्खला हेर्न झनै राम्रो। आऊ हेर्न आऊ, आऊ हेर्न स्वर्ग।
उहाँहरूको नेपाल बसाई सुखद रहोस् भन्ने मेरो कामना रहेको छ। पर्यटन वर्ष 2020 को सन्दर्भमा पर्यटन क्षेत्रले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय सङ्कल्पका साथै दिगो विकासका लक्ष्यहरू समेत हासिल गर्न ठूलो योगदान पुर्याउने अपेक्षा राखिएको छ।
प्रकृतिको अनुपम सृजना हो। यहाँका अनुपम एवं अद्वितीय प्राकृतिक सौन्दर्यसँग रमाउन नेपाल आउनुहोस्, जिन्दगीभरको लागि मिठो अनुभव लिएर जानुहोस्। नेपाल यो धरतीकै मौलिक संस्कृतिको केन्द्र हो। विविधतापूर्ण संस्कृतिमा रमाएर जिन्दगीभरका लागि अद्भुत अनुभूति सँगालेर जानुहोस्। नेपाल धार्मिक रूपले संसारकै विशिष्ट मुलुक हो। यहाँका पवित्र धार्मिक स्थलहरू पुगेर जिन्दगीभरको लागि पवित्रता प्राप्त गरेर जानुहोस्। नेपाल जैविक विविधताका हिसाबले संसारकै अग्रणी मुलुक हो। यहाँका पन्छी, वन्यजन्तु र वनस्पतिसँग रमाउनुहोस् र जिन्दगीभरका लागि अविस्मरणीय र अमिट सम्झना सँगालेर जानुहोस्। वास्तवमा नेपाल संसारकै एक अद्वितीय पर्यटकीय गन्तव्य हो। यहाँको प्राकृतिक सौन्दर्यता, संस्कृति र परम्परा, ऐतिहासिक धरोहरहरू साँच्चै नै विश्वलाई मोहित र अचम्मित पार्ने खालका छन्। अतिथि देवो भवको मान्यतामा नेपालीहरूको अतिथि सत्कार विश्वकै उत्कृष्ट मानिन्छ। पर्यटनमा विश्वभरका मुलुकहरूको आफ्नै विशेषता छ। पर्यटकहरूको जिज्ञासा हुन्छ कुन देशमा के छ, तर नेपाल यस्तो मुलुक हो, हामी सहजै भन्न सक्छौँ यहाँ के छैन, सब थोक छ। के का लागि नेपाल जाने? कतिपयले यो प्रश्न गर्छन्। हाम्रा सांस्कृतिक सुन्दरता, सांस्कृतिक सम्पदा, भौगोलिक विविधता र धार्मिक केन्द्रहरूको आधारमा हामी भन्न सक्छौँ सबैका लागि नेपाल जाने। पर्यटनका सिजनको कुरा हुन्छ, कुन सिजनमा कहाँ जाने, तर नेपाल यस्तो मुलुक हो जहाँ हरेक सिजन पर्यटनका लागि विशेषतायुक्त छ। त्यसैले हामी भन्छौँ नेपाल सबै खाले पर्यटक र सबै सिजनका निम्ति उपयुक्त छ। संसारकै सबैभन्दा उच्च हिम श्रृङ्खला नेपालमा छ। विश्वका सर्वोच्च शिखर सगरमाथा सहित विश्वका 14वटा 8000 भन्दा माथिका अग्ला हिमालहरू नेपालमा नै छन्। पदयात्रा, रक क्लाइम्बिङ, प्याराग्लाइडिङ, साहसिक पर्यटनका स्रोतहरू हिमालहरू हुन्। हाम्रा नदीहरूमा जस्तै ऱ्याफ्टिङको रोमाञ्चक अनुभूति संसारमा कहीँ पनि पाउन कठिन छ। शान्तिका अग्रदूत गौतम बुद्धको पवित्र जन्मस्थल लुम्बिनी हो। यही छ हिन्दूका आराध्य देव पशुपतिनाथ मन्दिर सहितको पवित्र तीर्थस्थल पनि। पवित्र तीर्थस्थलहरू मुक्तिनाथ, जनकपुर धाम, हलेसी, पाथिभरा, खप्तड, स्वर्गद्वार यहाँ छन्।
In Nepal are going to celebrate this brand new year 2020 as once in a lifetime opportunity to visit Nepal. Minister of Culture, Tourism and Civil Aviation of Nepal joins hands with Nepalis of all walks of life and backgrounds on declaring the year 2020 as Visit Nepal Year 2020. We intend to attract 2 million tourists by the end of this year who will avail the once-in-a-lifetime opportunity of visiting this beautiful country, exploring its nature and wildlife, enriching themselves with a keen observation of the uniquely diverse culture of this land, visit places of religious significance, and indulge in